डान्स हानिरहेको छ गाइज, बाटो हेर्नुहोस् guys. Oh no, यो guys, oh my god, my bike crash होइन, बाइक क्र्यास भयो। What's up everyone, this is your boy Newton Subedi होइन। Welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज हामी यता माथि इन्द्र गुफातिर हिँडेको। मेरो साथमा चाहिँ एउटा साथी छन्, धेरै अन्तरालपछि साथीसँग भेट भयो, खुसी लाग्यो होइन। हामी चाहिँ अब इन्द्र गुफातिर भ्यू हान्दै हान्दै हिँड्न लाग्यो। बाटो अति दामी छ होइन, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हाम्रो बाइपोखरीभन्दा माथि जाने बाटो, म एउटा बाइक चढाइदिन्छु। मेरो युरोको ग्रुपको टायर नाचिरहेको छ कि, डान्स हानिरहेको छ कि पछाडि झार भएर होइन। बाइपोखरी भन्ने चाहिँ तल गाइज, बाटो हेर्नुहोस् guys, fire off road. Oh my god, oh no होइन, युरोको टायर पुरै नाचिरहेको छ कि, यस्तो नजाम कि नजाम, जाम कि नजाम भइरहेको है। ओ my God, बाइकको स्टार्ट अफ बाइक गर्दैन क्या गाइज, गर्छ होइन, कोसिस गर्ने हो। भ्लग हेरिदिनु होला। अड्कियो गाइज, बाइक अड्कियो बाटो गाइज, पानीले गर्दा बाटो चिप्लो रहेछ, घुम्यो गाइज होइन बाटो। फेरि डान्स हानिरहेको छ गाइज, बाटो हेर्नुहोस् guys. Oh no, यो guys, oh my god, my bike crash होइन, बाइक क्र्यास भयो।
हामी चाहिँ यता माथि यो बाइपोखरी भन्ने ठाउँमा छौँ अहिले है। हामी यहाँबाट देख्ने भ्युजहरूको बारेमा भन्छौँ। यो चाहिँ तल्लो यो गाउँ चाहिँ हंसपुर, यो हंसपुरभन्दा अलि उतापट्टिको गाउँ चाहिँ माझगाउँ होइन। यहाँ उतापट्टि देखेको छ त्यो चाहिँ लमजुङ हो, यो हाम्रो लमजुङ जिल्ला, यतापट्टि कास्की हो सिमाना। यो तल देखेको गाउँ भन्दा नि यो बाटो यो चाहिँ च्यार्पे खाल्टे हो। हामी चाहिँ अब यहाँबाट लाग्छौँ गाइज, यहाँ धेरै बेर भुल्न पनि भएन है। हामी चाहिँ हजुरहरूलाई इन्द्र गुफा देखाउने भनेर आएको, सो हामी यहाँबाट लाग्छौँ। ओके गाइज,
ल गाइज, हामीले यता भ्यू पनि देखायो हजुरहरूलाई। अब हामी यहाँबाट यो माथि बाइपोखरी भन्ने बाइपोखरीको डाँडाबाट झर्छौँ तल हिँडेको गाइज। भ्यू चाहिँ हेरिदिनु भयो, खुसी लाग्यो, रमाइलो छ है बाटो गाइज। अफरोड राइडर होइन बाटो गाइज, बाटो आउँदैछ, यहाँबाट झर्नु पर्ने होला।
7 बज्न लागेको छ कि गाइज, भ्लगै हान्ने भनेर अब ढिलो आएपछि के गर्ने है। इन्द्र गुफा यहाँबाट यता हेरौँ, गाउँहरू चाहिँ केही देखिन्न त, पुरै झाडी भएर है। हेर्नुलाई इन्द्र गुफा जाने बाटो गाइज यस्तो छ, पुरै गोरेटो गोरेटो। बाइक त त्यतै माझमै राखियो। यति बवाल छ गाइज, ठाउँ अति सुन्दर छ है। अनि यो वनपाखामा हिँडेपछि त त्यसै पनि रमाइलो हुन्छ क्या मनलाई, सरर हावा आइरहेछ अनि पानी पनि आउला जस्तो भइरहेछ। प्रतीक्षालय नै बनाएर रहेछ, बस्ने व्यवस्था पनि रहेछ, राम्रो छ। बाटो सिँढी सिँढी रहेछ गाइज। इन्द्र गुफा नजिक नजिक आइपुगेका छौँ हामी। वाइल्ड रमाइलो भइरहेछ। वाउ गाइज, बाटो अति दामी छ है। अनि यहाँबाट तल देखिने गाउँ, यहाँबाट नि तल दामी गाउँ रहेछ। हेरौँ है भ्यू। ल गाइज, यो चाहिँ हाम्रो इन्द्र गुफा हो। अहिले यहाँ बनाएर रहेछ, पहिला यहाँ घुस्न मिल्थेन है, अहिले चाहिँ मान्छे सजिलै घुस्न मिल्दो रहेछ। पानी चुहिरहेछ, अति दामी छ गाइज गुफा चाहिँ है। भित्र गएर यसो हेरौँ, हामीले फेरि लाइटहरू ल्याइएन, अनि मोबाइलको लाइट बालेर यसो हामी भित्र घुस्छौँ। हजुरहरूलाई पनि गुफा देखाउँछौँ है, कहाँसम्म पुगिन्छ कस्तो छ हेरौँ है। ओ my God, यहाँ लाइटको पनि व्यवस्था रहेछ, लाइट चाहिँ बल्छ बल्दैन। ए यो बनाउँदै होला सायद है इन्द्र गुफा। ओ मजाले ओ my, पानी सब चुहिरहेछ है, अँध्यारो भयो गाइस, यस्तो छ। यहाँभित्र घुस्नु पऱ्यो है। हामी इन्द्र गुफाभित्र छौँ। कस्तो हानिरहेको छ, पानी चुहिरहेछ। इन्द्र गुफा भयो बनाउँदै रहेछ यहाँभित्र।
स्मेल आएको है।
चमेराहरू छ होला सायद।
हो के होइन, अब
ओ नो,
चमेराले गर्दा कोरोना चाहिँ नआएको होस् हामी आश गर्छौँ।
हामीलाई चाहिँ आश गर्छौँ चमेराले गर्दा कोरोना आएको भन्छन् है। यहाँबाट भित्र पस्न सकिन्छ होला गाइस, तर म चाहिँ भित्र पस्न चाहिनँ। कस्तो कस्तो स्मेल आइरहेको छ, पानी चुहिरहेको छ। बत्तीको पनि व्यवस्था रहेछ गाइस। ए होल्डर सोल्डर झुन्ड्याएको छ, बनाउँदैछ गाइस। यो पनि एउटा पर्यटक स्थल हो, हेरौँ है। अति दामी रहेछ गाइस। म पनि फर्स्ट टाइम आएको इन्द्र गुफा भन्ने सुनेको थियो, तर भित्र घुसेको थिइनँ। यो भित्र घुस्ने बाटो पनि अलिक दामी बनाइदिएको रहेछ। अब हामी निस्किन्छौँ गाइस यहाँबाट। हेरियो होइन, अति बबाल छ, अझै बन्दै रहेछ यो। यहाँ लाइटको पनि व्यवस्था रहेछ है, लाइट पनि बन्दै रहेछ। जे होस् इन्द्र गुफा दामी छ। पुरै अन्डरग्राउन्ड रहेछ है गाइस। फेरि लाइट चाहिँ हेर्नुहोस् है, पुरै अन्डरग्राउन्ड गरेर ल्याएर चाहिँ लाइट चाहिँ बल्न रहेछ।
यहाँपछि तल त झर्न पऱ्यो गाइज। अति दामी ढुङ्गा छ क्या त्यहाँ, एउटा साथी पुगिसके, अब म पनि झर्छु है।
कमन तिमी हम्फा लग्यो त्यहाँबाट।
ओके, होइन म यहाँबाट हम्फाल्न सक्दिनँ है। ल गाइज, अस्ति मैले माधवेशीको भ्युज लिएर भ्लग लिएर उपस्थित भएको थिएँ नि, त्यही माथि देखिरहेको छ तल। यो यता तल देखेको गाउँ चाहिँ कल्याङ गाउँ, अति दामी देखिरहेको छ है। हेर्नुहोस्, अस्ति गएको थिएँ म, अस्ति गएको माधवेशी भन्ने गाउँ, त्यो तलपट्टि त्यो पुल बन्दै गरेको देखिएछ नि, त्यता गएको थिएँ म अस्ति। अति दामी छ यहाँबाट हेर्दा। हजुरहरूले थाहा पाइसक्नुभयो गाइज हामी कहाँ आएको छौँ भन्ने कुरा है। इन्द्र गुफा भन्ने ठाउँ। यहाँ एउटा तल ढुङ्गा रहेछ, यो ढुङ्गाबाट चाहिँ तल हेर्ने दृश्य चाहिँ अति दामी दामी देखिँदो रहेछ कि यहाँबाट तल गाउँहरू है। हामी त्यही ढुङ्गामा छौँ अहिले।
गाइस होइन एकदमै चाहिँ वर्थ it छ है। हजुरहरू यो ठाउँमा आउनुभयो भने होइन यहाँको चाहिँ इन्भाइरोमेन्टहरू होइन एकदम क्वाइट छ, वरिपरि चाहिँ तपाईँको चाहिँ सल्लाहहरू भयो होइन, एकदमै वर्थ it. तपाईँ चाहिँ सबै कुराहरू बिर्सेर होइन एउटा मेडिटेटको थ्रुबाट चाहिँ होइन आउँदाखेरि यति तपाईँले चाहिँ आफूलाई एकदमै कुल, एकदम चिल पाउनुहुन्छ, एकदम फ्रेस पाउनुहुन्छ होइन। I like to thank होइन अब न्युटनले चाहिँ यो चाहिँ ट्रिप चाहिँ अर्गनाइज गरे होइन। एकदमै राम्रो ठाउँ छ होइन। एकचोटि चाहिँ हजुरहरूले चाहिँ भिजिट गर्नैपर्छ है।
गाइज किप लभिङ। साथी उक्लिरहेको छन् तलबाट।
तिमीलाई हात दिन पर्ने होइन।
ए यो चाहिँ इन्द्र गुफा हो गाइज। अब यहाँबाट हामी फर्किन लाग्यो। अनि यहाँ यसो केही सुझावहरू दिउँ जस्तो लाग्यो। अनि यो पहिला चाहिँ यहाँ घुस्न मिल्थेन है, घुस्दाखेरि नि न्युरी परेर घुस्नु पर्थ्यो। अहिले राम्रो बनाइदियो रहेछ, यसो खनखान गरेर फुटालेर यो राम्रोसँग सजिलै घुस्न सकियो। अनि भित्र पनि लाइटको व्यवस्था नै हुन लागेको रहेछ, यस राम्रो छ। अनि एउटा कुरा चाहिँ यहाँ बोर्ड रहन्छ, बोर्ड चाहिँ बनाउनु पर्ने है। बोर्ड माथि बोर्ड हालिदिएको भए हामीलाई सजिलो हुन्थ्यो। अनि आउँदाखेरि वेज अफ इन्द्र गुफा भनेर बोर्ड हालेको भए सजिलो हुन्थ्यो। जस बन्दै बन्दैछ अहिले यो सरसफाइ नै राम्रो भइरहेको रहेछ, व्यवस्थापनले पनि राम्रै व्यवस्थापन गरेछ व्यवस्थापकले। जस thanks for है यो बनाउने मान्छेहरू व्यवस्थापकहरूलाई एकदम धन्यवाद। अनि हामीले इन्द्र गुफा हेर्न पाइयो। जस इन्द्र गुफा नै राम्रो छ। अनि यो धेरै पुरानो गुफा हो। अनि त्यही हो गाइज, जस इन्द्र गुफा देखाउने भनेर आएको, देखाइयो है। अब हामी फर्क
It's going to rain है गाइस। हामी अघि नै पनि पानी परिसक्न आँटेको ठाउँमा यस्तो लोकेसनमा चाहिँ यसरी चाहिँ केभ चाहिँ रहेको छ होइन, जहाँ तपाईँले अब पोखरा सिटीबाट चाहिँ अब फ्यु मिनट्सको राइडमा चाहिँ होइन तपाईँहरूले यो ठाउँहरू चाहिँ अवलोकन गर्न पाउनुहुन्छ कि।
यो थियो। अनि।
अब लाइक लाइफमा अब हजुरहरू अब सबैजना चाहिँ आफ्नो आफ्नो बिजनेसमा चाहिँ इन्भल्भ हुनुहुन्छ होइन, सबैजना आफ्नो व्यस्त लाइफमा चाहिँ काम गरिराख्दाखेरि थोरै एउटा सर्टेन टाइम चाहिँ तपाईँहरूले म्यानेज गरेर हजुरहरूले चाहिँ अब पोखरा सिटीको चाहिँ नजिकै पर्ने यो ठाउँमा आएर आफूलाई चाहिँ आफ्नो व्यस्त त्यो वर्कआउटबाट चाहिँ टाढा रहेर होइन आफूलाई चाहिँ हिल अप गराउन सक्नुहुन्छ होइन। त्यसको लागि यो ठाउँ एकदमै बेस्ट छ होइन। We are sure कि होइन तपाईँले चाहिँ रिग्रेट गर्नु हुँदैन, किन भन्दा यो ठाउँमा आएपछि तपाईँले चाहिँ आफूलाई आफ्नो सेल्फ जुन छ नि, सेल्फ तपाईँको चाहिँ इनर तपाईँले चाहिँ आफूलाई चाहिँ टाइम दिनुभएको हुन्छ कि देखिराख्नु भएको छ। उहाँको चाहिँ उहाँ सरको एकदमै बेस्ट एफोर्ट होइन, किनकि अब क्लाइमेट हेर्नु न, क्लाइमेट तपाईँको एकदमै हामीले त्यो वेदर फोरकास्ट हेर्दाखेरि पनि रेनिङको चाहिँ वेदर फोरकास्ट आएको थियो, बट होइन मैले उसलाई पनि भनेको थिएँ, तर this guy होइन उसले आफ्नो च्यालेन्जहरू चाहिँ एकदम एक्सेप्ट गर्नको लागि जहिले रेडी के। उसले भन्दै थियो कि नै हामी त्यो ठाउँमा जानुपर्छ होइन, it's like अब आफ्नै ठाउँ वरिपरि भएको चाहिँ ठाउँहरूलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ होइन। त्यही भएर हजुरहरूको लागि चाहिँ होइन उसले चाहिँ एकदमै आफ्नो चाहिँ बेस्ट इफोर्ट चाहिँ दिएको छ होइन। अझै कतिपय कुराहरू हामी चाहिँ अन the way हामीले कति धेरै कुराहरू फेस गर्नु पऱ्यो, लाइक हुन्छ नि तपाईँको बाटोहरू भयो, बाटोहरूदेखि लिएर सबै तपाईँको कतिपय ठाउँमा त उसले त्यो राइड गर्दाखेरि त त्यो भनौँ न बाइक नै सबै त्यो तपाईँको टायर नै स्लिप खाएर आउन सक्ने त्यो उस नै थिएन कि है। तर त्यसको बावजुद पनि उसले आएर चाहिँ यसरी चाहिँ यो हाम्रो चाहिँ सानो चाहिँ ट्रिपलाई चाहिँ उसले चाहिँ कम्प्लिट गरेको छ। I hope होइन हजुरहरूले चाहिँ उसको यो इफोर्टलाई चाहिँ एप्रिसिएट गर्नुहुनेछ। त्यसको लागि हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ लाइक पनि गर्नुहोला, कमेन्ट एज युजुअल होइन, अनि त्यसपछि सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। किन भन्दा अब भोलि आउने दिनहरूमा हामी यस्तै भिडियोहरू होइन, जसले तपाईँलाई चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा जसले चाहिँ आफूलाई चाहिँ ट्राभल गर्न चाहिँ रुचाउँछ होइन, त्यसको लागि चाहिँ तपाईँहरूलाई हामीले चाहिँ भोलिको दिनमा अझै धेरै फिल्डहरूको चाहिँ ट्रिपहरू चाहिँ तपाईँहरूलाई ल्याउने प्रयास गर्नेछौँ होइन। र यो भिडियो चाहिँ तपाईँहरूले यसरी हेरिदिनु भयो, हामीलाई सपोर्ट गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै thank you होइन। किनकि तपाईँहरूको सपोर्टले गर्दा नै हामीलाई चाहिँ इन्सपिरेसन मिल्छ कि होइन, इन्सपिरेसन र मोटिभेसन जुन छ नि हजुरहरूको सपोर्टले गर्दाखेरि नै अझै धेरै इन्सपायर भएर अझै धेरै चाहिँ तपाईँको चाहिँ वर्कहरू गर्नको लागि चाहिँ प्रेरित गर्छ होइन।
मोटिभेसन हुन्छ है गाइज।
सो किप लभिङ गाइज होइन। Here we go, अब हामी चाहिँ अन the way हेर्नु, यो सर्ट के अरे वर्कआउट पछि हामी चाहिँ यता वेमा चाहिँ आएका छौँ। Here we go है। Thank you so much guys.
So guys,